Namaste everyone, welcome to Talk and Tweets. I am Rupa Ghising, your host, and you are watching J Music Television, Nepal's first HD Music TV. Well, first of all, happy Tihar र आज चाहिँ लक्ष्मी पूजाको दिन रहेको छ। सो लक्ष्मी पूजाको पनि धेरै धेरै शुभकामना। I'm sure तपाईँहरू चाहिँ आफ्नो घरमा बसेर लक्ष्मी भगवान्लाई भित्र्याउँदै हुनुहुन्छ होला। किन तिहार चाहिँ स्पेसली एकदमै रमाइलो हुन्छ बच्चाहरूको लागि, इभन हामी ठुलोहरूको लागि पनि, because चारैतिर चाहिँ झिलिमिली देख्न पाइन्छ होइन, आफन्तहरूसँग भेटघाट भइन्छ। त्यति मात्र नभएर चाहिँ लक्ष्मी पूजाको दिनबाट चाहिँ हामी भैली खेल्ने चाहिँ सुरु गर्छौँ। भैली खेल्ने, भोलि देउसी खेल्ने, एउटा आफ्नो घरको आँगनबाट चाहिँ अरू अरूको घरको आँगनमा पनि जाने, रमाइलो गर्ने, नाचगान गर्ने। यही कारणले गर्दा पनि चाहिँ तिहारलाई चाहिँ एकदमै स्पेसल मानिन्छ, एकदमै रमाइलो पनि गरिन्छ, हामीले यो गर्छौँ हामी यो चाडमा चाहिँ। र लक्ष्मी पूजामा अफकोर्स हामी सबैजना लक्ष्मी भगवान्को पूजा गर्छौँ। लक्ष्मी भगवान्लाई चाहिँ पाइला, उहाँको पाइला चाहिँ बनाएर चाहिँ हामी उहाँलाई हाम्रो घरभित्र चाहिँ भित्र्याउने गर्छौँ। सबैजना चाहिँ सेफ भएर कसैलाई पनि हार्म नगरिकन चाहिँ यो तिहार मनाऊ, स्पेसली because कोरोनाको टाइम छ। I always speak about corona आजकल हाम्रो सोमा पनि, because किन अहिले चाहिँ सबैभन्दा बढी चाहिँ कुरा भइरहेको नै यही कोरोनाको चाहिँ कुराहरू चाहिँ हामी जताततै सुन्न सक्छौँ। सो कोरोनाबाट पनि बचेर र सबै कुराहरूबाट चाहिँ सेफ रहेर राम्रोसँग तिहार मनाउनु होला। Once again, happy Tihar from all J Music family. यति भन्दै you're watching Talk and Tweets र you know exactly what to do. हामीलाई चाहिँ आफूलाई मनपर्ने गीतहरू रिक्वेस्ट गरेर पठाउन सक्नुहुन्छ। फर that हाम्रो ट्विटर ह्यान्डलमा चाहिँ ट्विट गरेर पठाउन सक्नुहुन्छ, jmusic_tv, ओर फेसबुकको थ्रुबाट हामीलाई मेसेज गर्न सक्नुहुन्छ। जे म्युजिक टिभी भनेर टाइप गर्नुहोला, तपाईँले हाम्रो फेसबुक पेज भेटाउनुहुनेछ। लाइक गर्नुहोला, सेयर गर्न सक्नुहुन्छ र आफूलाई मनमा लागेका कुराहरू चाहिँ हामीलाई सोध्न चाहनुहुन्छ, कुनै क्वेरी छ अथवा आफूलाई मनपर्ने गीत रिक्वेस्ट गर्न चाहनुहुन्छ भने पनि तपाईँले गर्न सक्नुहुन्छ फेसबुकको थ्रुबाट पनि। And also we are on Insta as well, so हामीलाई चाहिँ इन्स्टाको थ्रुबाट पनि मेसेज गर्न सक्नुहुन्छ, हामीलाई रिच आउट गर्न सक्नुहुन्छ। यति भन्दै अहिलेको लागि चाहिँ फर्स्ट गीततर्फ लाग्न चाहे र आजको लागि फर्स्ट गीत तिहारकै गीत रहेको छ, because तिहारको माहौल चलिरहेको छ। Enjoy the song, we will be right back. Welcome back after that beautiful Tihar song, of course. I hope तपाईँहरू सबैजनाले इन्जोय गर्नुभयो होला। मलाई चाहिँ स्पेसली तिहारको गीतहरू र दसैँको जुन ट्युन हुन्छ एकदमै नै मनपर्छ होइन। सो दसैँमा पनि त्यो गीत बज्ने बित्तिकै, त्यो ट्युन बज्ने बित्तिकै त्यो भाइब आउँछ दसैँ आयो भनेर। तिहारको गीतहरू पनि त्यतिकै स्पेसल र त्यतिकै रमाइलो हुने गर्छ। हामी भैली खेल्न जाँदा पनि भट्याउने, कोही भट्याउने, कोही पछाडि भैली रे अथवा देउसी रे भन्ने, सो यो प्रोसेस पनि एकदमै रमाइलो हुन्छ होइन। स्पेसली बच्चाहरूको लागि त झन् धेरै नै स्पेसल पनि हुन्छ, किनकि सबैजना मिलेर, साथीहरू चाहिँ मिलेर ग्रुपमा चाहिँ यसरी बाहिर गएर रमाइलो गर्छौँ हामी। एनिवे, तपाईँहरूले चाहिँ आफ्नो तिहारलाई अझ रमाइलो गर्नको लागि चाहिँ जे म्युजिक टेलिभिजन अन गरेर चाहिँ सबै परिवारसँग गीतहरू, नेपाली गीतहरू सुनेर चाहिँ इन्जोय गर्न सक्नुहुन्छ। यति भन्दै अबको लागि चाहिँ म हाम्रो फर्स्ट ट्विट पढ्नतर्फ लागेँ र हामीलाई आजको लागि चाहिँ फर्स्ट ट्विट रहेको छ। र फर्स्ट ट्विट रहेको छ दिपेशजीबाट र उहाँ लेख्नुहुन्छ, "Hey, it's me Dipesh Paudel from Phidim" भन्नुभएको छ। ओके, हाई दिपेशजी, "Can you please play तिम्रा पाउहरूमा म सधैँ झुकिरहन्छु बाई तारा देवी" भनेर चाहिँ उहाँले रिक्वेस्ट गर्नुभएको छ गीत। "I would like to dedicate this song to all the J Music TV family" भन्नुभएको छ। Well, thank you so much दिपेशजी, हामीलाई सम्झिनु भएकोमा। उहाँले रिक्वेस्ट गर्नुभएको सङ तिम्रा पाउहरूमा म सधैँ झुकिरहन्छु बाई तारा देवी चाहिँ unfortunately we cannot play because यो गीत चाहिँ एचडीमा रहेको छैन। Of course it's a very old song, but तारा देवीजीको अफकोर्स सबैजनालाई उहाँको स्वर, उहाँले गाउनुहुने गीतहरूको लिरिक्सदेखि लिएर सबै कुरा चाहिँ एकदमै मनपर्छ। उहाँलाई त सबैजनाले नेपालको कोइली नै भनेर पनि चिन्नुहुन्छ। एनिवे, अनफर्चुनेटली हामी यो गीत चाहिँ प्ले गर्न सक्दैनौँ, बट 90sको गीतहरू अथवा पुरानो नेपाली गीतहरू चाहिँ if you want to watch, हाम्रो जे म्युजिक टेलिभिजनमा चाहिँ We have a show Old Times, जहाँ चाहिँ हामी यस्ता गीतहरू चाहिँ प्ले गर्ने गर्छौँ, because यस्तो गीतहरू चाहिँ यति धेरै रिक्वेस्ट पनि आउने गर्छ र सबैजनाले मन पनि पर्छ पुरानो पुरानो गीतहरू। पुरानो इमोसन छुट्टै हुन्छ, लिरिक्स, शब्द भनौँ अथवा हुन्छ नि, सबै कुराहरू चाहिँ पुरानो गीतको चाहिँ एकदमै राम्रो र डिफ्रेन्ट र सबैजनालाई मनपर्ने, मन छुने खालको हुन्छ। सो पुरानो गीतहरू हेर्नको लागि भने ओल्ड टाइम्स हेर्न नछुटाउनु होला जे म्युजिक टेलिभिजनमा, जहाँ चाहिँ हामी पुरानो पुरानो गीतहरू, तपाईँलाई मनपर्ने गीतहरू प्ले गर्ने गर्छौँ। सो यो गीत सुन्नको लागि पनि चाहिँ तपाईँले वेट गर्नुपर्ने हुनेछ, ओल्ड टाइम्स हेर्नुपर्ने हुनेछ। हामी टकिङ ट्विट्समा चाहिँ प्ले गर्न सक्दैनौँ। एनिवे, अहिलेको लागि चाहिँ I am going to read another tweet, जुन रहेको छ मुकेश लिम्बुजीबाट र उहाँ लेख्नुहुन्छ, "It's me Mukesh Maden." Okay, hi मुकेशजी, "I request you to play भुल्न सकिन बाई वबी सबी" भनेर रिक्वेस्ट गर्नुभएको छ। ओके, उहाँले रिक्वेस्ट गर्नुभएको छ सङ भुल्न सकिन, जुन चाहिँ भर्खरै मात्र रिलिज भएको हो। वबी सबी हाम्रो युट्युब च्यानलमा चाहिँ यो अपलोड भएको गीत रहेको छ। सो तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। Enjoy the song, we will be right back. Welcome back after that beautiful song. वाबी सबीको गीत रहेको थियो भुल्न सकिन, जसलाई चाहिँ गाउनुभएको थियो सिद्धार्थ उप्रेतीजीले। वेल, यो गीत seems like a tragic love story र आफ्नो प्रेमिका अथवा आफूलाई मनपर्ने, माया लाग्ने मान्छेको यादमा चाहिँ गाइएको गीत टाइपको र यो भिडियोमा चाहिँ अलिकति भिन्टेज लुक दिएको छ। अफकोर्स तपाईँले पनि हेर्न सक्नुहुन्छ। वेल, वाबी सबीको YouTube channel, I guess it's quite new, so तपाईँले पनि उहाँको गीतहरू चाहिँ, यस्तो गीतहरू चाहिँ तपाईँलाई मनपर्छ अथवा उहाँको यो भर्खर हेर्नुभएको गीत पनि मन पऱ्यो भने चाहिँ you can go and check on their YouTube channel र सुन्न सक्नुहुन्छ उहाँको गीतहरू। वेल, फेरि पनि अर्को ट्विट पढ्नतर्फ चाहिँ म लाग्न चाहेँ। सो अर्को ट्विट रहेको छ डेभिल जङजीबाट र उहाँ लेख्नुहुन्छ, "Hello, it's me Chetan Chandra Shamsher Jang Bahadur Gurung." Okay, quite a long name. उहाँ चाहिँ फ्रम स्याङ्जा, स्याङ्जाबाट चाहिँ हामीलाई रिक्वेस्ट गरेर पठाउनु भएको छ गीत। हाई डेभिल जङजी, चेतनजी, "And I would love to hear नहेर मलाई by Mukti and Revival" भन्नुभएको छ। वेल, उहाँले रिक्वेस्ट गर्नुभएको छ सङ नहेर मलाई, बट अनफर्चुनेटली यो गीत चाहिँ हामी प्ले गर्न सक्दैनौँ because it's lyrical गीत मात्रै चाहिँ यो रहेको छ। सो बट हामी यो सोमा यो गीत प्ले गर्न नसके तापनि we have another show on our J Music Television which is called Lyrically, जसमा चाहिँ हामी लिरिकल म्युजिकहरू पनि प्ले गर्ने गर्छौँ। लिरिक्स मात्रै रहेको जुन अफिसियल सङहरू हुन्छ, त्यस्तो गीतहरू पनि चाहिँ हामी प्ले गर्ने गर्छौँ। सो यो गीत हेर्नको लागि चाहिँ you have to watch our another show Lyrically. Anyway, अहिलेलाई चाहिँ म अर्को ट्विट पढ्नतर्फ लाग्न चाहेँ फेरि पनि र अर्को ट्विट रहेको छ मुना भण्डारीजीबाट र उहाँ लेख्नुहुन्छ, "Can you please play a music पानी पधेरो? Thank you from Muna Bhandari" भन्नुभएको छ। वेल, मुनाजीले चाहिँ हामीलाई रिक्वेस्ट गरेर पठाउनु भएको छ सङ पानी पधेरो, जुन चाहिँ हामी तपाईँहरूको लागि प्ले गर्नेछौँ, बट उहाँले डेडिकेट भने गर्नुभएको छैन। सो तपाईँले जहिले पनि रिक्वेस्ट गर्दाखेरि चाहिँ always always remember to dedicate the song, जसलाई चाहिँ डेडिकेट गर्न चाहनुहुन्छ अथवा सम्झन चाहनुहुन्छ भने पनि। एनिवे, पानी पधेरो song by Elina Chauhan and Bhim Bista we are going to play. Enjoy the song, we will be right back. Welcome back after that beautiful song Pani Padhero by Elina Chauhan and Bhim Bista. Well, Elina चौहानलाई प्रायः जसो नेपाली गीत जसले सुन्नुहुन्छ उहाँले चाहिँ चिन्नु नै हुन्छ होला। कभर सङ्ग्स चाहिँ उहाँले गाएर आफ्नो जर्नी स्टार्ट गर्नुभएको थियो र अहिले चाहिँ we can C उहाँले चाहिँ अफिसियल सङ्ग्सहरू पनि गाउँदै हुनुहुन्छ and she is doing quite well actually, because उहाँको गीतहरू धेरैले मन पनि पराउनुहुन्छ। इभन कभर सङ्ग्स जब गाउनुहुन्थ्यो तब पनि धेरैजनाले उहाँको गीतहरू चाहिँ एकदमै मन पराउनुहुन्थ्यो र we know that अहिले चाहिँ नेपाली म्युजिक इन्डस्ट्रीमा होस् अथवा नेपाली मुभी इन्डस्ट्रीमा होस्, युट्युबको प्लेटफर्मबाट अथवा आफ्नो छुट्टै प्लेटफर्मबाट पनि चाहिँ सबै ट्यालेन्टहरू चाहिँ अगाडि आउँदै हुनुहुन्छ एन्ड कभर सङ्ग्सहरू गाएर पनि चाहिँ धेरैजना आर्टिस्टहरू चाहिँ, ट्यालेन्टेड आर्टिस्टहरू चाहिँ नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ भित्रिनु भएको छ। सो I hope तपाईँलाई चाहिँ यो गीत पनि मन पर्यो। अफकोर्स नेपाली भाका, नेपालीपन छ यो गीतमा पनि। दुवैजनाको भोइस त्यतिकै राम्रो, प्लस मलाई सबभन्दा मन परेको कुरा चाहिँ यो भिडियोमा स्मुथली गाएको छ, प्लस कुनै पनि हतार रस चाहिँ देखिएको छैन र एकदमै राम्रो वेमा स्मुथली प्लस एकदमै मेलोडियस वेमा चाहिँ यो गीतलाई तयार गरेको छ। एनिवे, I hope तपाईँले पनि इन्जोय गर्नुभयो होला। सो अहिलेलाई भने म चाहिँ अर्को ट्विट पढ्नतर्फ लागेँ र अर्को ट्विट रहेको छ। सो अर्को ट्विट रहेको छ प्रकाश लामिछानेजीबाट। उहाँ लेख्नुहुन्छ, "Hello, it's me Prakash Lamichhane from Jarangu, Kathmandu" भन्नुभएको छ। Hi Prakashji, and I wanna dedicate the upcoming song to my love family, friends and relatives. Thank you भन्नुभएको छ। वेल, उहाँले गीत रिक्वेस्ट भन्ने गर्नुभएको छैन, कुनै पनि गीत मेन्सन चाहिँ गर्नुभएको छैन, बट then सबैलाई सम्झिनु भएको छ, आफ्नो मायालाई, आफ्नो साथीहरूलाई, आफ्नो परिवारलाई चाहिँ सम्झना चाहिँ गर्नुभएको छ। एनिवे, नेक्स्ट टाइम हामीलाई मेसेज गर्दा अथवा ट्विट गर्दा चाहिँ गीत पनि रिक्वेस्ट गर्न चाहिँ नभुल्नुहोला प्रकाशजी भन्दै I would like to move towards another tweet र अर्को ट्विट हामीसँग रहेको छ र नेक्स्ट ट्विट रहेको छ रेन्जन लामाजीबाट र उहाँ लेख्नुहुन्छ, "हेलो एन्ड नमस्ते, I am Renjan Lama from Swayambhu" भन्नुभएको छ। हाई रेन्जनजी, "I like to request song by Fake, Confession" भन्नुभएको छ। उहाँले चाहिँ रिक्वेस्ट गर्नुभएको छ song Confession. "This song for all Nepali music lover, specially my बुढी खुसबु" भन्नुभएको छ। ओके, सो उहाँले आफ्नो वाइफलाई सम्झेर, खुसबुजी यदि हेर्दै हुनुहुन्छ भने आफ्नो वाइफलाई सम्झेर चाहिँ यो गीत रिक्वेस्ट गर्नुभएको छ। We are going to play this song. Enjoy it. We will be right back. Welcome back to Talk and Tweets with me, Rupa Ghising. You are watching J Music TV. Well, भर्खर हामीले प्ले गर्यौँ Confession song by Fake. Well, talking about Fake, उहाँको गीतहरू चाहिँ अहिले चाहिँ प्रायः जसो बढी नै यङ्स्टरहरूले चाहिँ मन पराउने गर्नुभएको छ। अनि उहाँको गीतहरू हेर्दाखेरि पनि स्पेसली टिनेजर्सको लागि चाहिँ बढी रुचाउने खालको गीतहरू हुन्छ एन्ड यङ्स्टरहरूले हेर्ने खालको गीतहरू चाहिँ हुन्छ। द भोइसको सिजन 1मा चाहिँ फेकलाई हामीले देखेको थियो as a contestant. After that, his journey has become more, you know, सबैले चाहिँ थाहा पाउने खालको चाहिँ भएको छ। एन्ड उहाँले चाहिँ नेपाली गीतहरू चाहिँ अहिले राम्रो राम्रो निकाल्न थाल्नु भएको छ। त्यो सो पछि अझ पनि बढी गीतहरू चाहिँ उहाँको आउन थालेको छ र धेरैले मन पनि पराउनुहुन्छ। स्पेसली अफकोर्स मैले अघि नै पनि भनिहालेँ, टिनेजर्स एन्ड यङ्स्टरहरूको लागि चाहिँ यो गीत पनि, as you can see, he has some unique voice र आफ्नो भिडियोलाई चाहिँ अलिक बढी क्लबमा पनि गीत चाहिँ बजाउन मिल्ने खालको गीतहरू चाहिँ उहाँको हामीले हेर्न सक्छौँ। एनिवे, I hope तपाईँलाई चाहिँ यो गीत मन पर्यो होला। यसरी नै अरू अरू गीतहरू हेर्नको लागि पनि अफकोर्स टक एन्ड ट्विट्समा तपाईँले हामीलाई रिक्वेस्ट गरेर पठाउन सक्नुहुन्छ। For that, our Twitter handle is jmusic_tv or हामीलाई मेसेज पनि गर्न सक्नुहुन्छ फेसबुक ओर इन्स्टाको थ्रुबाट। यति भन्दै फेरि पनि अर्को ट्विट पढ्नतर्फ लाग्न चाहे, जुन चाहिँ आजको लागि हाम्रो लास्ट ट्विट रहेको छ। So the tweet is from Rajesh सिलवालजी। उहाँ लेख्नुहुन्छ, "Hello ma'am, I love your show and channel" भन्नुभएको छ। हाई राजेशजी, thank you for showering us with your love. Keep supporting us as well. Please Trishala गुरुङको जुन भयो नि गीत बजाइदिनुहोस् न भन्नुभएको छ र thank you भनेर स्विट मेसेज चाहिँ उहाँले पठाइदिनु भएको छ। वेल, उहाँले डेडिकेट भने गर्नुभएको छैन। सो नेक्स्ट टाइम तपाईँले रिक्वेस्ट गर्दाखेरि चाहिँ डेडिकेट गर्न भने नबिर्सिनु होला। कसैलाई केही भन्न चाहनुहुन्छ अथवा कसैलाई मेसेज यतिकै पठाउन चाहनुहुन्छ, सम्झिन चाहनुहुन्छ भने पनि गीत रिक्वेस्ट गरेपछि चाहिँ डेडिकेट गर्न सक्नुहुन्छ। वेल, उहाँले त्रिशला गुरुङको कुन गीत भनेर एक्ज्याक्ट त मेन्सन गर्नुभएको छैन। So we are going to play यो मन by Trishala Gurung. Enjoy the song, we will be right back. Welcome back after that beautiful song यो मन बाई त्रिशला गुरुङ। 2 वर्ष भइसक्यो यो मन भन्ने गीत आएको पनि। We know कि त्रिशला गुरुङले पनि आफ्नो जर्नी चाहिँ कभर सङ्ग्स गाएर चाहिँ सुरु गर्नुभएको थियो। इन्डिड उहाँले त फर्स्टमा इन्स्टाग्राममा चाहिँ आफ्नो गीतहरू गाएर चाहिँ भिडियोहरू अपलोड गर्दा गर्दै चाहिँ उहाँले पछि चाहिँ कभर सङ्ग्सहरू गाएर हामीले उहाँलाई युट्युबमा देख्न सक्यौँ। एन्ड we know कि उहाँ जब चाहिँ युट्युबमा आउनुभयो, त्यसपछि त उहाँको क्रेज त्यतिकै बढ्दै गयो। उहाँको गीतहरूमा जति सुरिलो आवाजले उहाँले गीत गाउनुहुन्थ्यो, त्यति नै राम्रोसँग भिडियोमा पनि आफूलाई प्रेजेन्ट चाहिँ गर्नुभएर पनि होला, प्रायः जसो सबैजना चाहिँ, you know, उहाँको गीतहरू मन पराउन थाल्नुभयो। सानोदेखि ठुलो सबैजनाले चाहिँ, स्पेसली बोइजमा पनि निकै पपुलर हुनुहुन्छ त्रिशला गुरुङ, because of course she is a beautiful girl. So उहाँको गीतहरू चाहिँ हामीले यसरी नै सुन्न पाओस् आगामी दिनमा पनि भन्दै अहिलेलाई चाहिँ हाम्रो ट्विट्सको सेक्सन यति नै मात्र रहेको थियो। हामीलाई यसरी नै ट्विटहरू पठाउँदै गर्नुहोला, रिक्वेस्टहरू गर्दै गर्नुहोला आफूलाई मनपर्ने गीतहरू। अहिलेलाई भने it's time for us to move towards another segment of the show, J Countdown.
Okay, so moving towards our another segment of the show, J Countdown, जहाँ चाहिँ हामी विकको टप 3 सङ्ग्सहरू चाहिँ यहाँहरूमाझ रिभिल गर्ने गर्छौँ। हामी आफै सेलेक्ट गरेर तपाईँहरूको माझ चाहिँ राख्ने गर्छौँ जुन जुन गीतहरू चाहिँ एकदमै राम्रो हुन्छ र टप 3 हुन्छ। So for this week we have selected our top 3 songs, जसको number 3 I am going to reveal right now. So number 3 मा रहन सफल भएको गीत रहेको छ हवाई अड्डा, जुन चाहिँ हाम्रो लास्ट विकको काउन्टडाउनमा नम्बर 1 मा रहन सफल भएको थियो। So enjoy the song. Darwin Lungeli र सानु तामाङको स्वरमा रहेको, आवाजमा रहेको यो गीत हवाई अड्डा, जुन चाहिँ एकदमै राम्रोसँग कम्पोज गरिएको छ र यो भिडियो पनि त्यतिकै राम्रो छ। Enjoy the song, we will be right back. Welcome back after that lovely song Hawai Adda by Darwin Lungeli and Sanu Tamang. Well, यो गीत थियो हाम्रो जे काउन्टडाउनको नम्बर 3 मा। Of course, this is a very beautiful song. मैले लास्ट विक पनि भनेको थिएँ, यो गीत हेर्ने बित्तिकै चाहिँ it has रियालिटीमा चाहिँ के हुन्छ भनेर चाहिँ स्पेसली चाहिँ लाउरेको स्टोरी चाहिँ यसमा मजाले बगाइएको छ। एन्ड अफकोर्स भिडियो पनि त्यतिकै राम्रो छ, लिरिक्सहरू त्यतिकै मन छुने छ, इमोसनल पनि रहेको छ। सो यो गीत थियो हाम्रो काउन्टडाउनको नम्बर 3 मा। Now it's time for me to reveal which song is on our number 2 on J Countdown. So यो विकको लागि जे काउन्टडाउनमा नम्बर 2 मा रहन सफल भएको गीत रहेको छ पानबुट्टा by Nawaz Ansari. Well, we all love rap songs for sure. र नवाज अन्सारीको बारेमा कुरा गर्नुपर्दा पनि उहाँले पनि यमबुद्धको टाइमदेखि नै चाहिँ ऱ्याप वर्ल्डमा चाहिँ आफ्नो सङ्ग्सहरू चाहिँ लिएर आउन थाल्नु भएको थियो र उहाँको धेरै ऱ्याप सङ्ग्सहरूले चाहिँ हामी सुन्न सक्छौँ नेपाली म्युजिक इन्डस्ट्रीमा पनि। र उहाँ नेपालमै अहिले चाहिँ भने उहाँ नेपालमा हुनुहुन्न, बट then नेपालमा हुँदाखेरि पनि उहाँले चाहिँ ऱ्यापको वर्ल्डमा चाहिँ धेरै स्ट्रगल गर्नुभएको थियो। उहाँको गीतहरू हामीले धेरै सुन्न सक्छौँ र अहिले चाहिँ उहाँ नेपालभन्दा बाहिर हुनुहुन्छ। बाहिर कन्ट्रीमा रहेर पनि उहाँले चाहिँ नेपाली म्युजिक इन्डस्ट्रीमा आफ्नो गीतहरू लिएर आउन भन्ने चाहिँ छाड्नु भएको छैन। यो गीत पनि पानबुट्टा पनि केही दिन अगाडि मात्र चाहिँ रिलिज भएको, युट्युबमा आइएको गीत हो। सो तपाईँले पनि हेर्न सक्नुहुन्छ। So for now we are going to play this song Panbutta by Nawaz Ansari, which is number 2 on our J Countdown for this week. Enjoy the song, we will be right back. Well, हामीले भर्खरै प्ले गर्यो जे काउन्टडाउनको नम्बर 2 मा रहन सफल भएको गीत पानबुट्टा by Nawaz Ansari. I hope तपाईँले इन्जोय गर्नुभयो होला जति मैले इन्जोय गरेँ। एनिवे, अब चाहिँ हाम्रो टाइम आइसकेको छ जे काउन्टडाउनमा यो विकको लागि नम्बर 1 मा रहेको गीत तपाईँहरूमा रिभिल गर्ने। सो यो विकको लागि नम्बर 1 मा रहन सफल रहेको गीत रहेको छ उड्यो रे मेरो मन बाई निराजन कडेल एन्ड प्रविशा अधिकारी। वेल, यो गीत चाहिँ एउटा रोमान्टिक नम्बर रहेको छ। आफ्नो मायालाई सम्झिनको लागि चाहिँ यो गीत एकदमै नै राम्रो रहेको छ, एकदमै सुइटेबल रहेको छ indeed. So it's romantic love song. Prabisha अधिकारीज्यूलाई चाहिँ हामीले प्रायः जसो यस्तै रोमान्टिक गीतहरूमा चाहिँ हामीले सुन्न सक्छौँ उहाँको आवाज। इन्डिड उहाँ चाहिँ प्लेब्याक सिङ्गर पनि हुनुहुन्छ। उहाँले चाहिँ धेरै फिल्मी गीतहरू जुन चाहिँ यस्तै रोमान्टिक हुन्छ त्यस्तो गीतहरूमा चाहिँ उहाँको स्वर हामीले सुन्न सक्छौँ। And same goes to Nirajan Kandel as well. So यो गीत पनि एकदमै राम्रोसँग कम्पोज गरिएको छ। अफकोर्स दुवैजनाको भोइस एकदमै राम्रो छ, प्लस भिडियो पनि त्यतिकै राम्रो बनेको छ। सो तपाईँले पनि हेर्नु भएको छैन भने पनि हेर्नुहोला and enjoy it. Of course भर्खरै मात्र रिलिज भएको गीत हो यो पनि, धेरै टाइम भएको छैन। सो यसलाई पनि युट्युबमा पनि हेर्न सक्नुहुन्छ। जे म्युजिक टिभीको थ्रोबाट चाहिँ तपाईँहरू यदि फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने पनि we are going to play this song for you guys. Enjoy it, we will be right back. Welcome back after that romantic song उड्यो रे मेरो मन बाई प्रविशा अधिकारी अनि निराजन कडेल, जुन चाहिँ रहेको थियो हाम्रो जे काउन्टडाउनको नम्बर 1 मा for this week. I hope तपाईँले चाहिँ हाम्रो टप 3 सङ्ग्स इन्जोय गर्नुभयो होला जति मैले इन्जोय गरेँ। एनिवे, यसरी नै हामी टप 3 सङ्ग्स चाहिँ तपाईँहरूको लागि नेक्स्ट विक पनि यसरी नै तपाईँहरूको अगाडि लिएर आउनेछौँ, सेलेक्ट गर्दै तपाईँहरूको अगाडि चाहिँ रिभिल गर्नेछौँ। So for now it's time for me to say goodbye because of course हामी चाहिँ सोको एन्डतिर आइसकेका छौँ। बट बिफोर that हामीलाई चाहिँ यसरी नै रिक्वेस्टहरू पठाउँदै गर्नुहोला भन्न चाहे। For that our Twitter handle is jmusic_tv। हामीलाई फेसबुकमा पनि मेसेज गरेर आफूलाई मनपर्ने गीतहरू रिक्वेस्ट गर्न सक्नुहुन्छ, ओर इन्स्टाको थ्रुबाट पनि गर्न सक्नुहुन्छ, ओर टक एन्ड ट्विट्सको कुनै पनि एपिसोड छुटाउनु भयो भने हामीलाई युट्युबमा पनि पाउन सक्नुहुन्छ र युट्युबमा पनि हेर्न सक्नुहुन्छ हाम्रो कुनै पनि एपिसोड। एनिवे, यति भन्दै आजलाई भने it's me Rupa Ghising saying goodbye. Stay safe, stay healthy, take care and once again happy Tihar. राम्रोसँग मनाउनु होला आफ्नो फ्यामिलीहरूसँग बसेर and stay safe, stay healthy. Bye.